नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादी नेकपा यसको 10औं राष्ट्रिय महाधिवेशनको विषयमा चर्चा गर्न जाँदैछौँ र त्यसको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल आज हामीसँग हुनुहुन्छ। जेन सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, Thank you.
10औं राष्ट्रिय महाधिवेशन भनेर भनियो, यसैमा अलिकति क्लियरिफाई गर्न मैले चाहिँ चाहेँ, खास के हो दशौं भनेर भनियो? सरस्वती हेर्ने हो भने देखिन्छ तपाईँहरूको यो चाहिँ पहिलो हुनुपर्ने जस्तो चाहिँ देखिन्छ।
होइन, यसमा धेरै जटिलता केही पनि छैन। हामीले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको बेलाबाट गन्दै आउँदाखेरि यो दशौँ भयो, तर हामी भर्खरै विद्रोह गरेर बनेको हिसाबले भन्ने हो भने यो पहिलो हो।
हो हो हो।
यति बुद्ध पुगिहाल्छ यसलाई, धेरै जटिलता केही छैन।
तर लिखित रूपमा त दशौं भनेरै भनियो नि त।
अनि दशौँ नै भन्नुपर्ने चाहिँ आवश्यकता भनेको कम्युनिस्ट आन्दोलनको निरन्तरता हो। यो कमरेड पुष्पलालले जति बेला पार्टी स्थापना गर्नुभयो त्यसैको विकास, त्यसैको निरन्तरता भएको हुनाले, त्यसैकै प्रतिनिधि भएको हुनाले यसलाई हामीले चाहिँ दशौँ महाधिवेशन भने।
भन्नाले भोलि गएर कसैले विद्रोह गरिहाल्यो भने पनि त्यो चाहिँ 11औं भनेर मान्दाखेरि चाहिँ चल्यो, मिल्यो,
होइन, अब त्यसो उनीहरूको आफ्नो इच्छाको कुरा हो, कस्तो परिस्थितिमा उनीहरूले विद्रोह गर्छन् होइन, त्यो विद्रोह गर्दाखेरि उनीहरूले त भन्न सक्छन्। जस्तो हामीले दशौँ महाधिवेशन गऱ्यौँ, पार्टीभित्रै विद्रोह भयो, उसले अब 11औँ गर्न पनि सक्ने भयो।
सक्यो। अब उसको लागि चाहिँ मान्यता नदिएको, तपाईँहरूले एमालेको महाधिवेशनलाई मान्यता दिनु भएन।
हो, हामी आफ्नो धारबाट गइरहेछौँ नि त।
अब के छ त, कुन रूपमा चाहिँ तयारी अगाडि बढेको छ, कसरी अगाडि बढ्दैछ? अब तपाईँ आफैले पनि चाहिँ यसपालि चाहिँ अध्यक्षको दावेदारीमा चाहिँ देखिनु भएको छ, अध्यक्ष माधव कुमार नेपाल आफ्नो हिसाबले चाहिँ लागिरहनु भएको छ, यतिसम्म कि घनश्याम भूषालजी पनि अगाडि चाहिँ आउनुभएको अवस्था रहेको छ। तीन टुक्रा तीनतिर चोइटिएर यसलाई कसरी चाहिँ ब्रिफिङ गर्ने होला, के भन्ने होला झलनाथ सर?
अब अहिले हाम्रो पार्टी विद्रोह गरिसकेपछि झन्डै अब 3 वर्षको काल पार गर्न लागेका छौँ। यो अवधिमा हामीले नेपाली क्रान्ति, हिजो पुँजीवादी जनवादी क्रान्ति 62-63 को अवस्थामा पुरा भयो र त्यसपछि हामी चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ भन्ने कुरालाई हामी अलि नयाँ ढङ्गले विश्लेषण गर्दैछौँ। यद्यपि त्यति बेला पनि सामान्य विश्लेषण त भए, तर समाजवादी क्रान्ति र रूपान्तरणको युग सुरु भयो र त्यस अनुरूपको काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कम्युनिस्ट आन्दोलनले अगाडि ल्याएन। हामीले विद्रोह गरिसकेपछि पनि 3 वर्ष करिब भयो। यो 3 वर्षको अवधिमा हामी बल्ल अहिले आएर समाजवादी कार्यक्रम भनेर गरिरहेका छौँ।
हो
समाजवादी क्रान्ति सम्बन्ध हामीले भन्यौँ, तर समाजवादी क्रान्ति भनेर त पुग्दैन नि त।
भन्यो।
समाजवादी क्रान्ति हो भने त्यसको लक्ष्य के? समाजवादी कार्यक्रम हो, वैज्ञानिक समाजवाद हो। त्यो कुरो सुरुदेखि नै अगाडि सारेर अनि हामीले त्यो लक्ष्य प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त, संयुक्त मोर्चा आदि इत्यादि सारा चिजहरू बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो बन्न सकेन। त्यसले गर्दाखेरि पार्टी निर्माणमा नै कतिपय समस्याहरू भए। तर मलाई अब विश्वास छ कि यो महाधिवेशनले पार्टीका लक्ष्य पनि प्रष्ट पार्छ। जस्तो कार्यक्रम नै यसको लक्ष्य हो है, कार्यक्रम लक्ष्य प्रष्ट पारिसकेपछि त्यो लक्ष्य प्राप्त गर्ने कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, रणनीति के हो, कार्यनीति के हो, क्रान्तिको बाटो के हो आदि इत्यादि।
लक्ष्य प्राप्ति भन्नाले चाहिँ केलाई मान्ने, मापक केलाई मान्ने?
लक्ष्य भनेको समाजवाद। अब नेपाली समाज अहिले 62-63 को क्रान्तिबाट हामीले पुँजीवादी व्यवस्था स्थापना गऱ्यौँ।
हो।
यो व्यवस्था पुँजीवादी व्यवस्था हो। पुँजीवादी लोकतन्त्र स्थापना भएको छ। अहिलेको लोकतन्त्र पुँजीवादी लोकतन्त्र हो है। त यो पुँजीवादी लोकतन्त्र पर्याप्त हुँदैन, यो पर्याप्त लोकतन्त्र होइन। यो चाहिँ पुँजीपति वर्गलाई बढी यसले चाहिँ हक अधिकार दिन्छ, श्रमिकहरूलाई दिँदैन। जस्तो उनीहरूलाई खाने अधिकार दिँदैन, बस्ने अधिकार दिँदैन, होइन, उनीहरूका बालबच्चा पढाउने अधिकार दिँदैन आदि इत्यादि श्रृङ्खलाबद्ध धेरै अधिकार पाउन बाँकी नै हुन्छ है। जस्तो शोषण समाप्त गर्ने अधिकार हुँदैन है, यहाँ त जति पनि शोषण गर्न पाइरहेछ मान्छेले। त्यसो हुनाले यो पुँजीवादी व्यवस्थाको विरुद्ध चाहिँ नि हामीले समाजवादी व्यवस्था, जहाँ मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य हुन्छ र विभिन्न प्रकारका चाहिँ यो विभेदहरू जुन छन् नि अहिले, जस्तो अब लैङ्गिक विभेद, भाषिक विभेद, जातीय विभेद आदि इत्यादि, सामाजिक विभेद। अहिले पनि भन्नुहोस् न, एउटा मान्छेले अर्को मान्छेलाई, अर्को लिङ्गको मान्छेलाई चाहिँ लभ गर्यो भन्ने नाममा लगेर चाहिँ नि त्यो गाउँै समाप्त गर्ने गरिकन चाहिँ हत्या गरिन्छ, हेर्नुहोस्, अछुतको नाममा है।
हो।
त यो प्रकारको चाहिँ एकदमै विकृत चिन्तन अहिले पनि विद्यमान छ। त्यसलाई त्यो पुँजीवादले त हल गर्न सकेन है। खालि जबसम्म हामीले यो समाजवादमा पुग्न सक्दैनौँ, यी विभेदहरू पनि हल गर्न सक्दैनौँ। त्यस्तै हामीले शिक्षामा सुधार गर्नु पर्यो। अब शिक्षामा, स्वास्थ्यमा पनि व्यापक व्यापारीकरण अहिले बढ्दो छ है। तर समाजवादले मात्रै व्यापारीकरणलाई रोक्छ र मानवीय सेवातर्फ चाहिँ नि शिक्षा र स्वास्थ्यलाई प्रभावित गर्छ।
वैज्ञानिक समाजवादको मूल सार भनेको यी नै तत्त्वहरू हुन्।
र यसरी अब साथसाथै हाम्रा उद्योग, कृषि, हाम्रा उत्पादनका साधनहरू आदिमाथि सार्वजनिक स्वामित्व हुन्छ।
यसलाई नि यी यस्ता किसिमका चाहिँ एकदमै अब चाहे कुनै बेलाको चाहिँ जबजको सिद्धान्त होस् अथवा तपाईँले अहिले भनिरहनु भएको वैज्ञानिक समाजवादै किन नहोस्, यसलाई फेरि अर्को पक्षबाट हेर्ने हो भनेदेखि चाहिँ यस्ता शब्दहरू भनेको चाहिँ कम्युनिस्टहरूले फाल्ने गरेको चाहिँ भारी भरकम शब्दजाल मात्रै हो, यो भित्र तात्विक जनताको लागि भन्ने चिज चाहिँ केही पनि रहन्न भनेर बुझ्न पनि सकिएला नि त।
होइन, त्यसरी सकिँदैन। जस्तो अब हामीले त संसारभरिलाई हेर्नु पर्यो नि, समाजवादले नै त्यो सार तत्त्व बोक्छ जसले जनताका इच्छा आकाङ्क्षा अनुरूपको विकास गर्न सक्छ है। समाजवादले नै वास्तवमा गरिबीको उन्मूलन गर्न पनि सक्छ। हामी छिमेकी चीनलाई नै हेऱ्यौँ भने पनि चीन जस्तो एउटा विशाल जनसङ्ख्या भएको देशले गरिबी उन्मूलन गर्यो। अमेरिकामा गरिबी छ अहिले पनि, 10 करोड मान्छे त्यो थोत्रा कारहरूमा सुत्छन्, त्यहाँ आफ्नो बस्ने घरसम्म पनि छैन है, जसलाई चाहिँ स्वर्ग भनिन्छ, त स्वर्ग त त्यस्तो अवस्थामा छैन।
हो हो हो।
त्यसो हुनाले समाजवादले मात्रै समग्र सम्पूर्ण जनतालाई ध्यानमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर शासन व्यवस्था अगाडि बढाउने काम गर्छ र त्यसले गरिबी पनि उन्मूलन गर्छ, शिक्षा स्वास्थ्यको सबै जनतालाई व्यवस्था गर्न सक्छ, समृद्धितर्फ लान सक्छ होइन, सबै उत्पादनका साधनहरूमाथि सार्वजनिक स्वामित्व स्थापना गर्छ। आम रूपमा अब केही व्यक्तिगत स्वामित्वका कुराहरू पनि निश्चित अवधिसम्म हुन्छन्, तर चाहिँ नि समाजवाद भनेको स्वाभाविक रूपले सार्वजनिक स्वामित्व भएको व्यवस्था हो। त्यो व्यवस्था स्थापना नगरेसम्म वास्तवमा नेपाली समाजमा आज भइरहेका शोषण, उत्पीडन, विभेद होइन, यी विभिन्न खालका चाहिँ कुकर्महरू जो हामी देखिरहेका छौँ, अनेक खालका विकृति देखिरहेका छौँ, भ्रष्टाचार देखिरहेका छौँ, त्यसलाई अन्त्य गर्न सकिँदैन।
त्यसको लागि चाहिँ के अब नेकपा एकीकृत समाजवादी चाहिँ सहाय सिद्ध हुँदैछ, अगाडि बढ्दैछ त्यसको लागि?
हो, नेपालको कम्युनिस्ट आन्दोलनमा यो 62-63 को परिवर्तनपछि, खास गरी संविधान बनाएपछि क्रमिक रूपले यो सुधारवादतर्फ, दक्षिणपन्थतर्फ, यथास्थितिवादतर्फ गएको छ। ठुल्ठुला जो आफूलाई एकदम ठुल्ठुला समूह भन्छन् नि वामपन्थी समूहहरू, उनीहरू आफै यथास्थितिवादमा छन्। त्यसो हुनाले हाम्रो पार्टीले चाहिँ त्यो होइन, साथीभाइहरू हो, कमरेडहरू हो, हामीले त समाजवाद ल्याउने हो भने त समाजवाद प्राप्त गर्ने क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्तलाई सारेर अगाडि बढ्नुपर्छ। नेपाली समाजको सही ढङ्गले वर्ग विश्लेषण गर्नुपर्छ, कसको विरुद्ध लड्ने, कसलाई एकताबद्ध गर्ने, त्यो कुरा पनि एउटा वर्ग दृष्टिकोण हुनुपर्छ। नेपाली समाजका अन्तर्विरोधहरू ठिक ढङ्गले पत्ता लगाउनुपर्छ र हामीले चाहिँ समाजवादको ठोस कार्यक्रम अगाडि सारेर त्यसलाई प्राप्त गर्नको लागि हाम्रो बाटो के हो, हाम्रा नीति के हुन्, हाम्रा कार्यदिशा के हुन्, यो कुरो प्रष्ट पारेपछि मात्रै अनि कम्युनिस्ट मुभमेन्टमा चाहिँ एउटा नयाँ गति, नयाँ उचाइ, नयाँ तरङ्ग, नयाँ पुनर्गठन आदि चाहिँ पैदा हुन्छ।
जबजकै सिद्धान्त सकिएको छैन भनेर माधव कुमार नेपालले भनिरहनु भएको छ नि, उहाँ फेरि त्यही कुरालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
होइन, केही समय अगाडिसम्म चाहिँ उहाँले त्यसो भनेकै हो। इभन हाम्रो चाहिँ केन्द्रीय परिषदको बैठकमा सम्म पनि उहाँले त्यसो भन्नुभयो। तर अहिले हामी चाहिँ नि होइन, अब यो जब जब भने पनि, नयाँ जनवाद भने पनि, जनताको जनवाद भने पनि, राष्ट्रिय जनवाद भने पनि हिजोको जनवादी क्रान्तिको कालखण्डमा अगाडि सारेका कार्यक्रमिक अवधारणाहरू हुन्। त्यो क्रान्ति नै सिद्धिसक्यो। त्यो क्रान्ति नै सिद्धिसकेपछि त्यो क्रान्तिका कार्यदिशा पनि सिद्धिए, नीति पनि सिद्धियो, अब कार्यक्रम पनि सिद्धियो। त्यो हिजोका विगतका कुराहरू भए। त्यसो हुनाले अब हाम्रो युगै अर्को ठाउँमा समाजवादी क्रान्तिको युगमा आइसकेपछि स्वाभाविक रूपले हामीले अब समाजवादी कार्यक्रम अगाडि सार्नुपर्छ, समाजवादी कार्यक्रम प्राप्त गर्ने कार्यदिशा नीति अगाडि सार्नुपर्छ भन्ने कुरामा अब करिब करिब हामी चाहिँ करिब करिब सहमति भएको छ।
यसको लागि पार्टीमा एकमत भइसकेका छन्।
अब अझै अब छान्दा केही गिर्खा भेटिन्छन् कि भन्ने कुरा चाहिँ भोलिको कुरा हो। छलफल गर्दै जाँदाखेरि त्यस्तो भएछ भने फेरि हामीले बहस गर्दै जानुपर्छ।
वर्तमान अध्यक्षले चाहिँ तपाईँको यो विचारलाई अगाडि लान सक्ने अवस्था छ कि छैन?
अब यस्तो हुन्छ, अब यो जस्तो हिजो उहाँले जुन ढङ्गले चाहिँ नि विचारहरू प्रस्तुत गर्नुभयो आदि गर्नुभयो, सुरुदेखि नै विद्रोहको बेलादेखि नै आउनुपर्ने कुरा के थियो भने समाजवादी कार्यक्रम प्रष्ट रूपले अगाडि सार्नुपर्ने थियो। त्यति मात्रै पनि होइन, हिजो हामीले जति बेला संविधान घोषणा गऱ्यौँ नि, संविधान घोषणा गर्नुभन्दा अगाडि 9 महाधिवेशनमा नै हामीले 62-63 को क्रान्ति पुँजीवादी क्रान्ति हो, अब हामीले समाजवादका आधारहरू निर्माण गरेर जानुपर्छ भन्ने कुरा नौ महाधिवेशनमै अगाडि सारेका थियौँ। तर त्यति बेला संविधान बनाइसकेको थिएन। संविधान बनाइसकेपछि हामीले चाहिँ पहिलो निर्वाचन गरेर
सम्भवतः त्यति बेलामा यसको प्रारूप माधव कुमार नेपालले तयार गर्नुभएको थियो।
के गर्दाखेरि
यो त्यति बेला नौ महाधिवेशनको दौरानमा चाहिँ यसको प्रारूप जुन अहिले तपाईँले विश्लेषण गर्नुभयो।
नौ महाधिवेशनको म त्यति बेलाको अध्यक्ष हो, मैले नै त्यो प्रतिवेदन प्रस्तुत गरेको हो, मैले आफै लेखेका पनि हो।
हो हो हो
र त्यति बेलाको प्रतिवेदनको जुन कार्यदिशा नीति सिद्धान्त हो त्यो चाहिँ अब मैले लिड गरेको, पार्टीले तयार गरेको भनौँ न है, त लिड गरेको मैले हो, त त्यो हिसाबले हामीले तयार गरेका थियौँ। तर त्यो चिज चाहिँ नौ महाधिवेशनपछि लागू भएन है।
भएन।
र अब
जसले लिड गरेको ऊ नै पछाडि बसेर चाहिँ काम गर्नुपर्ने अवस्था सृजना भयो, केपी ओली अगाडि बढे।
हो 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 एक्ज्याक्टली। अनि अब यो परिवर्तन भइसकेपछि र निर्वाचन भइसकेपछिको सरकार मार्फत, सरकारमा त हामी नेकपा एमाले र माओवादी दुइटै मिल्यौँ नि त्यति बेला त है, एकीकृत पनि भयौँ। एकीकृत भइसकेपछि पहिलोपटक एउटा कार्यक्रमको खाका अगाडि ल्याइयो। हाम्रो त्यति बेलाको नेकपाले एउटा कार्यदल बनाएरै एउटा चाहिँ कार्यक्रम पनि ल्यायो। त्यो कार्यदलको संयोगवश संयोजक हाम्रो माधव कमरेड नै हुनुहुन्थ्यो। त उहाँहरूले अब ल्याउनु पर्ने कार्यक्रम भनेको समाजवादी कार्यक्रम थियो त्यति बेलै है। तर उहाँले त्यति बेला पनि जनताको जनवाद भन्ने कार्यक्रम ल्याउनु हो कि। त्यो जनताको जनवाद, नयाँ जनवाद आदि भनेको त हिजोकै क्रान्तिको कार्यक्रम हो नि त। अब त्यो ढङ्गले आयो। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति चुक्यौँ, माने कति बेला मुलुकको परिस्थिति कुन ठाउँमा विकसित भयो भन्ने कुरालाई ठिक ढङ्गले विश्लेषण गर्न सकिएन भने पछि परिन्छ। त्यही कारणले पनि हामी पछि पऱ्यौँ। अनि अब बल्ल अहिले यति लामो समयपछि हामी अहिले आएर समाजवादी कार्यक्रमलाई अगाडि सार्न खोज्दैछौँ र यो चाहिँ एउटा ढिलै भए पनि राम्रो काम हुन गइरहेको छ।
यसको नेतृत्व तपाईँले नै लिने हो कि अरूलाई पनि छोड्न सक्ने अवस्था चाहिँ रहन्छ?
अब अहिलेको अवस्थामा मलाई कस्तो लाग्छ भने नीति र नेतृत्वलाई मिलाएर लिएर जानुपर्छ। अहिले ठुल्ठुला सैद्धान्तिक चुनौतीहरू छन् हाम्रा सामु। त्यो सैद्धान्तिक चुनौतीलाई ठिक ढङ्गले व्याख्या गर्न सकिएन, अध्ययन गर्न सकिएन, विश्लेषण गर्न सकिएन, संश्लेषण गर्न सकिएन भने फेरि वर्ग लिने खतरा हुन्छ। त्यसकारण यति बेलाको अवस्थामा नीति र नेतृत्वलाई मिलान गरेर जाने हो भने त्यही ढङ्गको नेतृत्व निर्माण गरेर जानु अत्यावश्यक छ।
त्यो भनेको झलनाथ खनालै हुन्।
झलनाथ खनालले पहल लिनुपर्छ त्यसमा।
झलनाथ खनाल अब बिस्तारै राजनीतिबाट बाहिर आउने बेला भएन।
बेला त अब पहिले नै हो। जस्तो 70मा हामीले 70 9 महाधिवेशनमा हामीले 70 वर्षलाई एउटा मार्जिन मानौँ भनेर प्रस्ताव गरिएको थियो। तर त्यो प्रस्ताव त गरियो, आएन त्यो खालको कुरा है। युवाहरूलाई अगाडि लैजाउँ भन्ने खालको कुरा थियो। युवाहरूलाई अगाडि लैजाउँ भने आग्रहले हुँदो रहेनछ, मान्छे तयार हुनु पर्यो नि। मान्छे हजुर
पुस्तान्तरणको लागि तयार भएर बसेका छन् त, पुस्तान्तरणको लागि तयार भएर त बसेका छन् नि त अर्को पुस्ता।
त्यो होइन, पुस्तान्तरण गफले भएन नि त। पुस्तान्तरण भनेको के हो भने त्यो खालको विचार, नीति, सिद्धान्त र त्यही खालको क्षमता, योग्यता, प्रतिभा प्रदर्शन गरेर आउनु पर्यो नि। आजको परिस्थितिको सही ढङ्गले विश्लेषण गरेर आउनु पर्यो। हामीलाई पनि त्यो ढङ्गले नेतृत्व गर्न सक्ने अवस्था देखाउन सक्नु पर्यो होइन। अनि पो आउँछ। अब त्यो विचार चाहिँ नआउने, तर उमेरको कुरा मात्रै अगाडि आयो भने, युवा हुनुपर्छ मात्रै भन्ने आयो भने युवावाद हुन्छ। यो युवावादले मार्गदर्शन गर्दैन।
यसलाई नेतृत्वको लालसा भनौँ अथवा आकाङ्क्षा भनौँ, नेतृत्वको लालसा भनौँ अथवा चाहिँ आकाङ्क्षा भनौँ।
यो नेतृत्वको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, लालसा, तृष्णा जे भने पनि हुन्छ, तर त्यो आकाङ्क्षा राखेर मात्र हुँदैन। आकाङ्क्षाका साथमा योग्यता, क्षमता, सही विश्लेषण, सही संश्लेषण हो, यो चिज पनि ठकठक आउन सक्यो, त्यसले समस्याहरूलाई अध्ययन पनि गर्न सक्यो, पर्गेल्न पनि सक्यो, त्यसले चाहिँ अब यो है समाधान भनेर दिन पनि सक्यो भने चाहिँ त्यसले स्वतः सिद्ध त्यो नेतृत्व स्थापित हुन्छ। किनभने विचार स्थापित हुने बित्तिकै नेतृत्व स्थापित हुने भयो। विचार र नेतृत्वमा भिन्नता हुँदैन कि, भिन्नता गर्नु पनि हुँदैन। भिन्नता गर्ने बित्तिकै आनका तान फरक परिहाल्छ। जस्तो अब
जस्तै एमाले भित्र भयो।
कम्युनिस्ट आन्दोलनमा
हजुर, कृपया।
2014 सालमा दोस्रो महाधिवेशन भयो नेकपाको। त्यो दोस्रो महाधिवेशनमा विचारहरू कमरेड पुष्पलाल लगायतका मनमोहनजी, अब हाम्रो मनविक्रम कमरेडहरूको विचार पास भयो। नेतृत्व चाहिँ केशरजङ रायमाझीले लिए है। अनि त्यो नेतृत्व दक्षिणपन्थी दिशामा गयो।
अब उहाँहरू क्रान्तिकारी बाटोमा हिँड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो अन्तर्विरोधले गर्दा पार्टी नै ब्रेक भएर गयो। हुँदाहुँदै अब नेतृत्व चाहिँ अब दरबारपन्थी भएर गयो, त्यस्तो खालको कुरा हुन्छ। त्यसो हुनाले नीति र नेतृत्वमा कहिल्यै पनि फरक पर्न दिनु हुँदैन, एकदमै स्ट्रिक्ट भएर त्यो कुरामा यदि कार्यकर्ताले ध्यान दिने कुरा हो, यो फेरि अझ महाधिवेशनका प्रतिनिधिले ध्यान दिने कुरा हो। महाधिवेशनका प्रतिनिधि कुनै पनि प्रकारको कुराहरूमा बहकिनु हुँदैन है। जस्तो पाँचौँ महाधिवेशनमा कार्यकर्ताले एउटा ऐतिहासिक निर्णय गरे हेर्नुहोस्। त्यति बेला नेतृत्वले प्रतिस्पर्धा गरौँ भनिरहेको थियो नेतृत्वमा के सबै उहरूमा पनि। तर अब मैले चाहिँ के धारणा राखेको थिएँ भन्दा होइन, अहिले त सबैले सबैलाई चिन्ने अवस्थै छैन, पहिलोपटक हामी यो खुला महाधिवेशन गर्दैछौँ, त्यस कारणले यस्तो बेलामा सहमति साथ जाउँ भनेर भने मैले। साथीभाइहरूले होइन बहुमतको आधारमा जानुपर्छ भन्नुभयो, ए लाइन लगाएर चाहिँ केन्द्रीय कमिटी चुनाव गर्न कोसिस पनि गर्नुभयो। तर यस्तो परिस्थिति आयो कि कुनै हालतले त्यसरी निर्वाचित हुन सकेन। त्यो घोषित निर्वाचन रद्द गरिकन अनि एउटा सहमतिको लिस्ट बनाएर अन्त्यमा मनमोहन अधिकारीलाई अध्यक्ष अनि त्यस पछाडि मदन कुमार भण्डारीलाई महासचिव भनेर घोषणा गर्नुपर्ने परिस्थिति आयो। कार्यकर्ताले त्यो निर्णयमा पुर्याए र कार्यकर्ताले नेकपा एमालेलाई पाँचौँ महाधिवेशनमा एकदम राम्रो ढङ्गले बचाएको हेर्नुहोस्। म अहिले पनि बधाई दिन चाहन्छु ती कार्यकर्ताहरूलाई। कहिलेकाहीँ यस्ता महाधिवेशनका जङ्चरहरूमा कार्यकर्ताहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ। तपाईँहरू यसरी अगाडि बढिरहँदाखेरि यसरी चाहिँ तीन टुक्रा देखिएको अवस्थामा यसले त म्यासेज राम्रो गइरहेको अवस्था रहेको छैन नि,
होइन, अहिले त तीन टुक्रा होइन, मान्छेले इच्छा जाहेर गरिरहेको हो।
किन यस्तो हुन्छ? तपाईँहरू एक त सानो अब नेसनल राजनीतिक दल पनि नबनिसकेको अवस्था, त्यति सानो सिटमा चाहिँ खुम्चिरहेको अवस्थामा सुरुवातदेखि नै तिक्तता होइन, योभन्दा अगाडि पनि न्युजहरूमा हामीले पनि कति विश्लेषण गऱ्यौँ, माधव कुमार नेपाल र झलनाथ खनालबिच चाहिँ मनमुटाव छ अरे, भित्र एक भएर चाहिँ उहाँहरू अगाडि बढ्न सकिरहेको छैन, उहाँहरूको विचारै एक छैन भन्ने किसिमका अभिव्यक्तिहरू पनि सुनेको हो, आएको पनि हो, देखिएको पनि अवस्था रहेको छ। भनेपछि पहिलो गाँसमै ढुङ्गा, सुरुवात त तपाईँहरू मिल्न सक्नु भएको छैन भनेदेखि अनि त्यसपछि हामी चाहिँ यस्ता यो चाहिँ ठुला ठुला भारी भरकम शब्दहरू चाहिँ हामीले हाम्रा जनतामाझ प्रसारण गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ, यो चाहिँ खास के हो?
यो के हो भने जस्तो अहिले हामीले कुनै विषयमा भिन्नता भयो, दृष्टिकोणमा भिन्नता भयो, नीतिमा भिन्नता भयो, छलफल भयो, मतभेद प्रकट भयो, यो झगडा होइन, यो लडाइँ होइन, यो वैचारिक मतभिन्नता। कुनै पनि विषयवस्तुलाई अध्ययन गर्दा मान्छेले अनेक कोणबाट अध्ययन गर्छ। जस्तो कसैलाई के लाग्छ भन्दा यो जब चाहिँ यो ब्रह्माण्डसम्म नै लागू हुन्छ, यहाँ मात्रै होइन, पछि साम्यवाद आउँदा पनि त्यही लागू भइरहन्छ भन्ने लाग्न सक्छ कसैलाई है।
कसैलाई लाग्न सक्छ,
लाग्न पायो नि त, उसलाई त्यो लाग्यो, उसको दिमागमा त्यस्तो विचार प्रतिबिम्बित भयो, उसले प्रकट भयो, पाउँछ उसले। तर यथार्थ चाहिँ के हो त? अब अध्ययन गर्दै जाँदाखेरि वास्तवमा कुनै पनि विचार कुनै पनि बेलामा उत्पत्ति हुन्छ अनि त्यसको पनि मृत्यु हुन्छ। आदि र अन्त्य नभएको यो धरतीमा के पनि हुँदैन, विचार पनि हुँदैन, वस्तु पनि हुँदैन, प्रक्रिया पनि हुँदैन, घटनाक्रम पनि हुँदैन, केही पनि हुँदैन है। कुनै पार्टीको पनि एकपटक जन्म हुन्छ, अर्को कुनै बिन्दुमा गएर विलोप हुन्छ है। त्यसो हुनाले आदि र अन्त्य भएको हुँदैन भनेपछि जब कहाँ जन्मियो होइन, कहिले जन्मियो, कुन परिवेशमा जन्मियो होइन, अनि त्यो कहिले गएर अन्त्य हुन्छ हो, एक्ज्याक्टली हो।
परिवर्तनशील छ, परिवर्तनशील छ।
त्यो चिजलाई मार्क्सवादले बुझ भन्छ कि हर चिजको आदि र अन्त्य हुन्छ, यसलाई बुझ्नुपर्छ भन्छ। हो, त्यो कोणबाट बुझ्यो भने लोकतन्त्र पनि कहिले उदय भयो? दास प्रथा भएको बेलामा लोकतन्त्र उदय भयो
राजनैतिक दलको हकमा कुरा गर्ने हो भनेदेखि त विचार त प्रधान हो नि त होइन।
हो
अहिलेका त्यति बेलाका विचार आफ्नो ठाउँमा रहला, परिवर्तन हुन्छ, तर अहिलेको अवस्थामा त जसले राजनैतिक दललाई नेतृत्व गरिरहेको छ उनीहरूको विचार त एक हुनुपर्ने अवस्था हो नि त।
हो।
त्यहाँभित्रै तपाईँको चाहिँ विभाजन छ भनेदेखि
होइन, यो त महाधिवेशनको बेला चाहिँ कस्तो हो भने हामीले अब लामो भविष्यतर्फ अगाडि बढ्नुपर्ने अवस्थामा अहिले हामीले हाम्रो कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम जस्तो चिजहरू तय गर्दैछौँ। अझ जस्तो यो लाइन नीति, अब यो प्रतिवेदनहरू आदिहरू इत्यादिहरू त आवधिक हुन् यिनीहरू होइन। एउटा महाधिवेशन एउटा प्रतिवेदन प्रस्तुत गरिन्छ, अर्को महाधिवेशन अर्को, अर्को महाधिवेशन अर्को गर्दै गइन्छ।
अर्को हुन सक्छ, सक्छ त्यसमा।
तर कार्यक्रम भनेको चाहिँ कस्तो हुन्छ भन्दा एउटा क्रान्तिको एउटा कार्यक्रम हुन्छ। जस्तो जनवादी क्रान्तिमा एउटा कार्यक्रम जति बेला सुरुमा लगाइयो त्यसैका संस्करणहरू मात्रै बन्दै गए। जस्तो अहिले हामीले जुन कार्यक्रम अगाडि सार्दैछौँ त्यो समाजवादी क्रान्तिभरिको कार्यक्रम हो। त्यसो हुनाले कार्यक्रम हर महाधिवेशनमा प्रस्तुत हुने डकुमेन्ट हुँदैन। यो कार्यक्रम प्रस्तुत गर्दा नै वैज्ञानिक ढङ्गले बडो गहन अध्ययनका साथ विश्लेषणका साथ संश्लेषण गरेर हामीले अगाडि सार्नुपर्छ र त्यसले सिङ्गो क्रान्तिलाई मार्गदर्शन गर्न सकोस्, आउने क्रान्तिलाई। त्यसो हुनाले यो यस्ता कुराहरूमा बहस अत्यन्तै जरुरी हुन्छ। यसमा मतभेद भयो भने यसमा आश्चर्य मान्नै हुँदैन। हेर्नुहोस्, यो मतभेद जरुरी छ। त्यसो गर्दा हजुर
मतभेदले मनभेद पनि त ल्याउला नि त, फेरि मतभेदले मनभेद पनि त ल्याउला।
हो, मनभेदलाई सकेसम्म ल्याउन दिनु हुँदैन हो। त्यो चाहिँ हामीसँग कम्युनिस्ट शैली छ कि छैन? जस्तो म मेरो कुराहरूमा तपाईँले चाहिँ अलिकति मतभिन्नता राख्नुभयो, म
फुटाउ र राज गरौँ भनेर चाहिँ यहाँ थुप्रै हेरिरहेका अवस्था रहेको छ।
छन् एक्ज्याक्टली हो, त्यो कुरासँग सतर्क हुनु पऱ्यो। र जस्तो तपाईँले मलाई चाहिँ मेरो कुराहरूमा तपाईँले चाहिँ मतभिन्नता राख्नुभयो, मैले के ठान्नुपर्छ भने ओहो कहाँनिर मेरो विचारमा खोट छ, मैले त्यो खोट तपाईँले खोट देखाइरहनु भएको छ कि मैले त्यो कुरा हेर्नुपर्छ कि पूर्वाग्रहले तपाईँले विरोध गर्दै हुनुहुन्छ। दुईवटा कुरा नै हुन्छन्, कि पूर्वाग्रहले गरेको हुन्छ विरोध, कि साँच्चै नै खोट देखेर खोट देखाइएको हुन्छ। अनि मार्क्सवादीले के सोच्नुपर्छ भने खोट हो कि होइन, खोट हो भने त त्यसलाई स्वीकार गर्नु, तपाईँलाई धन्यवाद भन्नुपर्छ, मैले तपाईँप्रति कृतज्ञ हुनुपर्छ। हो, मेरो विचारलाई पनि अझै पर्फेक्सन गर्ने काममा तपाईँले मद्दत गर्नुभयो, तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद भन्नुपर्छ। यो हो वैज्ञानिक तरिका। तर यहाँ अब
नेकपा यसको भविष्य देख्नुहुन्छ कि हुँदैन झलनाथ सर?
हजुर
भविष्य देख्नुहुन्छ कि हुँदैन? किनभने कम्युनिस्टहरूमा त फुट गुट यस्ता भन्ने चिज त चलिरहन्छ, माओवादी केन्द्रकै आफ्नै पनि त भविष्य छैन भन्ने विश्लेषण पनि हुन्छ। त्यसमा तपाईँहरूको पार्टीलाई चाहिँ कहाँ पाउने, कहाँ राख्ने?
म चाहिँ के देख्छु भने म असाध्यै आशावादी
कि फेरि एमालेसँगै विलय पो हुने हो कि? झलनाथ खनाल त फेरि कता कता केपी ओलीसँग सफ्ट कर्नर पनि बोकेर बसेका छन् है भन्ने सुनिन्छ।
होइन, म त असाध्यै आशावादी मान्छे हुँ र सिद्धान्तवादी मान्छे पनि हो है। मलाई अलिक कसै कसैले बढ्ता चाहिँ शास्त्रीय सिद्धान्तवादी पनि भन्छन्, भन्दै गर्नु हुनाले, तर म शास्त्रीयतावादी पनि होइन है। सृजनशील र सिद्धान्तवादी। सिद्धान्तमा एकपट्टि निष्कर्षमा पुगेपछि म फेरि अडिन्छु, म हाराबारा खेल्दिनँ है, त्यो खालको। त्यसो हुनाले म चाहिँ असाध्यै आशावादी छु। जस्तो यो पार्टीले अहिले ठिक ढङ्गको कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रम, समाजवादी कार्यक्रम अगाडि सारेर यो महाधिवेशनलाई एकताबद्ध गरेर चाहिँ अगाडि ल्यायो भने नेपालको कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस् एउटा उत्ताल तरङ्ग भनिन्छ। यसले तरङ्ग हजुर
एकताबद्ध हुन सक्ने ठाउँ छ कि छैन? एकताबद्ध भएर अगाडि बढ्न सक्ने ठाउँ छ कि छैन?
एकदम धेरै ठाउँ छ।
देखिया छ कि छैन?
पुरै हाम्रो टुणी खेलभन्दा फराकिलो ठाउँ छ।
अहिलेसम्मको अवस्था हेर्ने भने देखिया छैन।
म त त्यस्तो देख्छु एकताको लागि है। जस्तो अब मैले कतिपटक नेतृत्व गर्ने हाम्रो माधव कमरेड तलै बसेर काम गर्नुभयो, कतिपटक उहाँले नेतृत्व गर्नुभयो, म तल बसेर काम गरेँ। यो त तलमाथि विभिन्न कारणले त्यति बेलाको योग्यता, त्यति बेलाको क्षमता, त्यति बेलाको विचार, आवश्यकता आदिले गर्छ नि त है। हो, त्यो कुरामा चाहिँ सजिलो ढङ्गले डाइजेस्ट गऱ्यो भने त भइहाल्यो नि, होइन? जस्तो
त्यसको लागि कसैले दिने, कसैले त्याग गर्ने र कसैले लिने भन्ने हुन्छ नि। अब त्यसमा कसले चाहिँ त्याग गर्ने र कसैले लिने भन्ने पनि मेजर प्रश्न के राजनीतिक दलको लागि हो।
त्यसमा कति जस्तो तपाईँ र म अहिले डायलग गर्दैछौँ, तपाईँ एउटा कुर्सीमा बस्नु भएको छ, म अरू कुर्सीमा बसिरहेको छु, एउटा पोजिसन मिलाएर डायलग भइरहेछ नि। यस्तै त हो नि, पार्टीमा पनि पोजिसन मिलाएर बस्यो भने त हुन्छ नि, होइन? मिलाउन सकिन्छ, त्यस्ता अनेक पोजिसन हुन्छन् र त्यो ढङ्गको उपाय खोजेर मिलाउन सक्नुपर्छ। त्यो लिडरहरूको खुबी हो,
कसैले पशुपेच राखिराख्नु जरुरी छैन है त्यसमा।
जरुरी छैन एकदम एकले अर्कालाई माने चाहिँ त्यो बदलाको भावना लिएर, इगो लिएर टक्कर गर्ने यो के पनि जरुरी देखिँदैन, किनभने हामी समाजलाई रूपान्तरण गर्ने शक्तिहरू हौँ।
झलनाथ सर, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ झलनाथ खनाल। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि तपाईँले समाजलाई रूपान्तरण गर्ने भनेर शब्द एउटा राख्नुभयो। एकीकृत समाजवादी कसरी समाजलाई रूपान्तरण चाहिँ कसरी गर्ने?
हामी जस्तो हाम्रो यो जुन समाजवादी कार्यक्रम छ त्यसको दिशामा जानको लागि हामीले पहिलो काम जस्तो हामीले 22 साल 28 सालमा यो देशमा भूमि सुधार भएको, भूमिको नापन गर्ने यन्त्रहरू प्रविधि कहाँ पुगिसक्यो अहिलेसम्म फेरि भएको छैन। भूमि सुधार गर्नु पर्यो एक, भूमि सम्बन्धी करेक्ट डाटाहरू हामीसँग हुनु पर्यो एक, त्यो काम गर्नुपर्छ हामीले। दुई, कृषि क्रान्ति। हाम्रो देश कृषि प्रधान र लामो अवधि कृषि प्रधान नै रहिरहन्छ। हामी रेमिटेन्स प्रधान हुन खोजेका छौँ, तर होइन, हामी कृषि प्रधान नै हो। कृषि प्रधान मुलुकमा कृषि क्रान्ति गर्नु पर्यो, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो। अब किसानहरूलाई सामूहिक ढङ्गले चाहिँ अगाडि बढ्ने सामूहिकीकरणको दिशातर्फ लानु पर्यो, त्यो समाजवादी दिशा हो, होइन? दोस्रो कुरा, अनि कृषकहरूले अहिले जति हामीले सेवा सुविधा दिनुपर्छ, जस्तो मलको सेवा भन्नुहोस्, प्रविधिको सेवा भन्नुहोस्, बिउको सेवा भन्नुहोस्, वित्तीय सेवा भन्नुहोस्, बिमा सेवा भन्नुहोस्, अनि यता के अरे बजारको सेवा भन्नुहोस् आदि।
झलनाथ सर, यी कुराहरू भन्ने सुन्ने र सुनाउने कुरा जस्तो मात्रै लाग्दैनन्, किनभने तपाईँ आफैको पनि पोलिटिक्समा चाहिँ यति लामो सङ्घर्ष, यति लामो त्याग होइन, यति धेरै परिवर्तन हामीले देखेको अवस्था, यी यावत कुरालाई सुन्ने हो भनेदेखि विगतदेखि आजैसम्म हामीले कृषिका कुराहरू गऱ्यौँ, औद्योगिकरणका कुराहरू गऱ्यौँ, पर्यटनका कुरा गऱ्यौँ, शिक्षाका कुरा गऱ्यौँ, स्वास्थ्यका कुरा गऱ्यौँ।
यो त होइन।
तपाईँ आफै पनि प्रधानमन्त्री बन्नुभएको अवस्था रहेको छ, दिग्गज नेता हुनुहुन्छ। यद्यपि नेपालीहरूको स्तर, नेपालीहरूको जीवनस्तर विगतमा जे थियो केही परिवर्तन भयो होला, यद्यपि तात्विक परिवर्तन भएन। कहाँनिर यो लुप होल्स किन, ग्यापिङ किन, के कुराले चाहिँ अड्काउँदो रहेछ?
भएन।
हाम्रो चाहिँ राजनीतिक दलको चाहिँ विचारधारा नै अलग अलग भएको कारणले गर्दाखेरि, कोलिसन गभर्मेन्ट बनाउनु पर्ने कारणले गर्दाखेरि समस्या निम्तिएको हो कि कसैले खेलिरहेको हो कि, खास कुरो चाहिँ के हो सर? हजुरले के चाहिँ बुझ्नु भएको छ, के चाहिँ भन्नुहुन्छ?
हो, यसमा के छ भने नि, जस्तो मैले भने त्यो भूमि सुधार गर्ने, कृषि क्रान्ति गर्ने, राष्ट्रिय औद्योगिकरण गर्ने, शिक्षा स्वास्थ्यमा रूपान्तरण गर्ने, गरिबी उन्मूलन गर्ने लगायतका यी कार्यक्रमहरू जति बेला पहिलो निर्वाचन पछाडि बनेको 2/3 बहुमतको सरकार थियो नि, त्यो सरकारको काँधमा यी दायित्वहरू थिए। ती सबै अहिले मैले भन्न खोजेका भनेका र भन्न बाँकी रहेका जम्मै चिज त्यो सरकारले गर्न सक्थ्यो है। त्यो सरकारले जति प्रगतिशील ऐन पनि बनाउन सक्थ्यो आवश्यक पर्दा, संविधान हो, जनआन्दोलन होइन, जनआन्दोलन पछि मात्रै होइन, संविधान बनाइसकेपछि त्यो संविधान बनाउने प्रक्रियामा बनेका सरकारहरूको त अब कोलिसन सरकारहरू थिए, तिनले धेरै काम गर्न सक्दैनथे।
जनआन्दोलन पछि बनाइसकेपछि
उनीहरूका सामु त्यही संविधान बनाउने नै मुख्य कुरा थियो। संविधान बनाऊ, शान्ति स्थापना गर, यिनै दुईवटा टास्क हुन् त्यति बेला जुन सरकार बने पनि। अरू डे टु डे केही गरे होला, हामीले पनि गऱ्यौँ होला, मैले पनि गरेँ होला, त्यो बेग्लै कुरा भयो। तर चाहिँ नि त्यो संविधान बनिसकेपछि त फुल फ्लेजेड सरकारले चाहिँ नि डेभलपमेन्टका काम गर्नु पर्थ्यो, रूपान्तरणका काम गर्नु पर्थ्यो। तर त्यो रूपान्तरण त्यति बेला पनि भएन। नेकपाकै सरकार चाहिँ नि झन्डै 42-43 महिना कति चल्यो त्यो होइन। अब 3-4वटा चाहिँ बजेट आए, कहाँ नीति कार्यक्रम आयो। त्यो क्रममै यस्तो खालको चाहिँ एउटा प्रगतिशील सुधार गर्ने, प्रगतिशील परिवर्तन रूपान्तरण गर्ने खालको कामहरू हुन सकेन। के केमा अल्मलियो अल्मलियो त्यो सरकार है। हुँदा हुँदै आफ्नै 2/3 बहुमत भएको संसद विघटन गर्ने अवस्था आयो।
पार्टी बचाउनलाई रे।
हो, त्यहाँबाट डिरेल भयो। हेर्नुहोस्, हाम्रो सिस्टम पनि, हाम्रो थिङ्किङ पनि, हाम्रो बाटो पनि। र त्यो डिरेलमेन्ट गरिसकेपछि हेर्नुहोस् त, अहिलेसम्म कुनै पार्टीले बहुमत ल्याएको छैन, न माथि न तल। चुनावहरू अब दुईवटा चुनाव त हुँदैछ, भइरहेछन् होइन। त्यसो हुनाले त्यहाँबाट डिरेलमेन्ट जो भएको छ त्यसलाई फेरि नयाँ ढङ्गले बाटोमा ल्याउनु पर्यो।
त्यसमा निर्वाचन प्रणालीकै कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिएको भन्नेहरू पनि छन् नि।
हजुर,
निर्वाचन प्रणालीकै कारणले गर्दाखेरि समस्या निम्तिएको हो, हाम्रो चाहिँ संविधानभित्रै लुपहोल्स रह्यो जसको कारणले गर्दाखेरि चाहिँ अहिलेको समस्या निम्तिरहेको छ भन्ने पनि छ। त्यही कुरालाई लिएर कतिले त अहिले चाहिँ संविधान संशोधनका कुराहरू पनि उठाइरहेका छन्।
त्यो मूल सच्चाइ होइन। किनभने यही संविधान अन्तर्गत एउटा पार्टी 2/3 बहुमत भनेको होइन र, अनि यो बहुमतै ल्याउन सक्दैन भन्ने ढङ्गले अहिले जुन खालको एउटा युएन क्राई म सुन्छु, यो चाहिँ जगमा उभिएको तर्क होइन, यो सेन्टिमेन्टमा उभिएको तर्क हो। त्यसो हुनाले जगमा उभिएर तर्क गर्नु पऱ्यो हामीले। यदि जनतालाई हित हुने खालको कुराहरू हामी गर्छौँ भने एउटै पार्टीलाई चाहिँ नि अथवा दुईवटा पार्टी नै मिलेर बनेको भए पनि 2/3 बहुमत आयो त। त्यसो हुनाले अब पनि हामीले नेपाली जनताको हितमा दृढ भएर, सङ्कल्पबद्ध भएर, यहाँ चाहिँ भित्र मनमा चोर छैन है यिनीहरूको, यो सेवाकै निम्ति काम गरिरहेछन् भन्ने आत्मविश्वास दिने गरिकन जनताको बिचमा गएर हामी काम गर्छौँ भने फेरि पनि जनताले त्यो पार्टीलाई अगाडि ल्याउँछ।
राजनीतिक दलको मनभित्र चोर छ भनेर भन्दा के हुन्छ? तपाईँकै शब्दलाई सापट दिने हो भने नेतृत्वभित्र
केही केहीको होला, केही केहीको नहोला, यसलाई जेनरलाइज गरेर भन्नु हुँदैन, कुनै कुनैसँग चाहिँ हुनसक्छ।
सत्तामा जानको लागि, त्यस्तै गरेर मन्त्री बन्नको लागि त यिनीहरू जे पनि गर्न तयार छन् भनेर भनिन्छ।
हो, एकदम।
त्यसमा त अझ झन् पछिल्लो समय त नेकपा एकीकृत समाजवादीकै कुरा गर्ने हो भने पनि उनीहरू पनि जे पनि गर्न चाहिँ रेडी छन् है भन्ने त देखियो भनेर पनि भन्छन्। यसरी विश्लेषण गर्न सकिएला कि नसकिएला झलनाथ सर?
अब कतिपय ओहदामा रहेका मान्छेहरूमा यस प्रकारका विकृत चिन्तनहरू देखिएका छन्, त्यसकारणले जनता बढी आलोचक हुँदै गएका छन् अहिले। र हो, यही फोहोरलाई बढारेर फ्याँक्न सक्नुपर्छ। हर पार्टीले, हर पार्टीको नेतृत्वले त्यो कुरा फ्याँक्नुपर्छ। र जस्तो यो अहिले आइरहेको महाधिवेशनले यो फोहोर मैला फ्याँक्नुपर्ने अत्यन्त ठुलो दायित्व छ। हेर्नुहोस्, पार्टीभित्रैबाट फोहोर मैला फ्याँक्नु पर्यो, र समाजबाट पनि फोहोर मैला फ्याँक्नको लागि त्यस्तो अभियान, त्यस्तो नीति लिएर हामी अगाडि आउन सक्छौँ।
राजनीतिक नेतृत्व झन् बढी करप्ट हुन थाले। करप्ट इन अ सेन्स तपाईँको पोलिटिकल करप्सनका कुरा पनि गरौँ, इकोनोमिक करप्सनका कुरा पनि गरौँ। के कारणले गर्दाखेरि राजनीतिक दललाई, राजनीतिक नेतृत्वलाई चाहिँ फोस्टर गर्यो त यो करप्सनको लागि? किन यस्तो किसिमको समाज हामीले निर्माण गर्यौँ?
यो अहिले भइरहेको नेतृत्वमा के भएन भन्दाखेरि उनीहरू जनताप्रति समर्पित रहेनछन्, देशप्रति समर्पित रहेनछन्, सिद्धान्तप्रति पनि समर्पित रहेनछन्, आदर्शप्रति पनि उनीहरू समर्पित रहेनछन्। कुनै लक्ष्य जस्तो समाजवाद भन्यो, यो संविधानले पनि समाजवाद भन्यो नि है, त्यो समाजवाद हो भने त त्यो लक्ष्यप्रति प्रतिबद्ध भएर लाग्न सक्नु पर्यो नि। राजनीति भनेको त यो पेसा व्यवसाय होइन, यो पैसा कमाउने धन्दा पनि होइन। राजनीति भनेको सेवा हो, मानव सेवा। मानव सेवा नै सबैभन्दा ठुलो धर्म भनेर जुनसुकै धर्महरूले पनि मान्छन्। त्यसो हुनाले योलाई मानव सेवाको निम्ति राजनीति गर्ने प्रणालीलाई जबसम्म हामी एउटा अग्रता दिँदैनौँ, त्यसलाई स्थापित गर्दैनौँ, नेताहरू स्वयं त्यसमा लाग्दैनन्, तबसम्म ती नेताहरूलाई पत्याउँदैन जनताले। त्यसो हुनाले हो, त्यस कारणले नै यो पत्याउने स्थिति बन्ने हो भने थिङ्किङमा चेन्ज गर्नु पर्यो, कार्यशैलीमा चेन्ज गर्नु पर्यो, कार्यपद्धतिमा चेन्ज गर्नु पर्यो, आस्था र विश्वासमा पनि चेन्ज गर्नु पर्यो, तब मात्रै हुन्छ।
कसैलाई पनि पत्याएको अवस्था छैन अहिले। कहिले त अब यो आर्थिक रूपान्तरण चाहिँ कहिले देख्छ, कसरी देख्छ? अलिकति अब यो चाहिँ तपाईँहरूकै पार्टीकै विचारधारालाई पनि अलिकति हुन त हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ। अहिले मूलभूत रूपमा देखिएको भनेको चाहिँ अर्थतन्त्र नै हो। अर्थतन्त्रलाई चाहिँ अलिकति बढी मजबुत बनाउन सक्यो भने धेरै कुरा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्नेहरू पनि छन्। त्यो रूपान्तरणको खाका के हो?
अहिले हामीले जस्तो पहिला यो कृषिमा व्यापक सुधार गर्नु पर्यो र हामी व्यापक सुधार भनेको मैले भने नि अघि नै कृषि क्रान्ति, कृषिलाई आधुनिकीकरण गरौँ, यान्त्रिकी, अब यन्त्रले हो, मान्छेले तिस्कलो र झम्पलोले मात्रै अब उत्पादन हुँदैन, हामीले यान्त्रिकीकरण गर्नु पर्यो।
व्यापक सुधार भन्नाले
यन्त्रहरू नै अनि मोडर्न यन्त्रहरू बनिसक्यो नि त,
कृषि यान्त्रिकीको कुरा गर्छौँ हामी, कृषिको चाहिँ रूपान्तरणको कुरा गर्छौँ। हिजो आज खेत खन्ने मान्छे नै भेट्न पाउन छोडिसकेको अवस्था रहेको छ।
होइन? त्यो जस्तो अब धेरै मान्छेहरूले काम गर्नुपर्ने हिजो अवस्था थियो है, यान्त्रिकीकरण गर्यो भने एउटा ट्र्याक्टरले हिजोका 100 जना मान्छेको काम गर्छ नि, त्यो चिजलाई पनि हामीले बुझ्नु पऱ्यो नि। अब यो परिस्थिति बदलिँदैछ भन्ने कुराहरू नयाँ प्रविधि अपनाउनु पऱ्यो। कृषिमा पनि, उद्योगमा हामीले राष्ट्रिय उद्योगहरूको चाहिँ एउटा लहर सिर्जना गर्नु पऱ्यो। भनेको कृषिजन्य उद्योग, वनजन्य उद्योग, पानीजन्य उद्योग, खानीजन्य उद्योग, जडीबुटीजन्य उद्योग, यी हाम्रा राष्ट्रिय उद्योगहरू हुन्। पर्यटन उद्योग, यी हाम्रा राष्ट्रिय उद्योगहरू। अब यही चिज अहिले अब बङ्गलादेशमा बनाउँ, के अरे मालदिप्समा बनाउँ भन्दा हुँदैन नि।
झलनाथ सर, तपाईँको आत्मालाई साक्षी राखेर भन्ने हो भनेदेखि 5 वर्षमा, अबको 5 वर्षमा झलनाथ खनाल आफैले चाहिँ नेपालको प्रारूप कस्तो देख्छ, नेपाललाई कहाँनिर पाउँछ?
अब यो 5 वर्ष चाहिँ हामीले धेरै आशावादी हुने ठाउँ छैन, किनभने 4 वर्ष हामी अब यो हङ पार्लियामेन्टबाट जान्छौँ है, बाध्य छौँ। यो संविधान बमोजिम र यहाँको सिस्टम बमोजिम 4 वर्ष हिँड्न बाध्य छौँ। अब यही बाध्यताभित्र पनि कमसेकम अब अहिले यो पछिल्लो अवधि यो फागुन 23 गतेबाट जुन चाहिँ अथवा फागुन 21 गतेबाट जुन एउटा नयाँ समीकरण बनेको छ, यो समीकरणले अलि राम्रो बुद्धि विवेक पुर्याएर यो समीकरणका जति घटकहरू छन् त्यो घटकहरूले बुद्धि विवेक पुर्याएर आपसको सम्बन्ध पनि राम्रो बनाउने, आत्मीय बनाउने, घनिष्ठ बनाउने, इक्वल फुटिङका आधारमा काम गर्ने अनि देशका निम्ति अगाडि सार्ने नीति कार्यक्रमहरूलाई बढी जनमुखी बनाउने, बजेटलाई बढी जनमुखी बनाउने, तिनीहरूलाई कार्यान्वयन गर्ने क्रममा एकदमै तदारुकताका साथ गर्ने र चाहिँ यो भ्रष्टाचार जो भइरहेको छ त्यसलाई निर्ममतापूर्वक रोक्ने, प्रशासनलाई अलि सुशासनतर्फ लाने, हैन, यस्ता खालका कामहरू गर्न थालियो, राष्ट्रियतालाई जोगाउने, हैन।
अहिलेको वर्तमान गठबन्धनबाट आश छ कि छैन?
वर्तमान गठबन्धनबाट आशा छ अलिकति, योभन्दा अगाडिको गठबन्धनबाट भन्दा जनताले चाहिँ यो गठबन्धनबाट अलि आशा गरेका छन्। कति हदसम्म काम गर्न सक्छ, उहाँहरूले पर्फर्मेन्स कति गर्नुहुन्छ त्यसमाथि निर्भर गर्छ हेर्नुहोस्। तर तुलनात्मक रूपले हेर्दा म के देख्छु भने यो गठबन्धनले काम गर्न सक्ने सम्भावना चाहिँ बढी छ, तर काम त गर्नु पर्यो, सम्भावना मात्रै भएर त हुँदैन। काम गर्न सकेको खण्डमा एउटा राम्रो समन्वय गरेर अगाडि बढ्न सकेको खण्डमा यसले बढी काम गर्न सक्ने सम्भावना म देख्छु, त्यो छ।
अगाडि बढ्छ यो गठबन्धन?
मलाई लाग्छ एक आपसमा अलिअलि अन्तर्विरोध देखिन्छन् नि,
त्यो अन्तर्विरोधको मुख्य कारक भनेकै फेरि एकीकृत समाजवादी जस्तो पनि देखिन्छ, चाहे त्यो प्रदेशगत रूपमा कुरा गरौँ अथवा चाहिँ यी केन्द्रकै कुरा किन नगरौँ,
होइन? हाम्रो पार्टीसँग पनि छन् होइन, किनभने हाम्रो पार्टीलाई अलिक बढी मात्रामा हेप्न खोज्ने होइन, हाम्रो पार्टीका कुराहरू नसुन्ने आदि हुँदाखेरि अब स्वाभाविकले त्यसले अलिअलि असन्तुष्टि अन्तर्विरोध जन्माउँछ नै है। त्यस्तै उहाँहरूसँग पनि छन्। अब यो बजेट आयो होइन, यो बजेटको बारेमा चाहिँ नि अब सत्तारूढ दलकै मान्छेहरूले चाहिँ संसदमा चाहिँ एकदम आलोचना गरेको देख्छु मैले होइन।
नभएको होइन। माओवादी केन्द्रित भयो भनेर त एमालेबाट आवाजै आयो नि।
आवाजै आइरहेछ। हो, त्यसो हुनाले उहाँहरू बिचका समस्याहरूलाई एउटा विधि अन्तर्गत, नीति अन्तर्गत हल गर्नु पर्यो नि। समयमै बजेटको बारेमा किन छलफल नगरेको, किन पूर्व छलफल नगरेको? पूर्व छलफल गर्नुको लागि त त्यहाँभित्र भएका घटकहरूले मागै गर्नु पर्थ्यो होला। फलान दिन बजेट आउँदैछ भनेपछि त्योभन्दा अगाडिका 2 महिना 3 महिना बिचबाट यो पहल गर्नु पर्थ्यो होला होइन। त्यो पहल चाहिँ समयमा नगर्ने अनि आइसकेपछि चाहिँ टिका टिप्पणी गर्ने यो भन्ने राम्रो होइन। त्यसो हुनाले
त्यसलाई सर यो राजनीतिक नेतृत्वबीच, राजनीतिक दलहरूबीच फुट पनि हुन्छ, जुट पनि हुन्छ, गुट पनि हुन्छ, अगाडि पनि बढ्छन्, फुट्या जस्तो पनि गर्छन्, गाली पनि गर्छन्, हरेक चिज त्यहाँभित्र हुन्छ। त्यहाँभित्र जनता प्रधान हुन्छ कि हुँदैन?
हरेक पार्टीभित्र जनता प्रधान हुनुपर्छ, तर भइरहेको छैन। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको सेवा, जनताको उन्नति, जनताको जीवनस्तर उकास्ने कुरा, मुलुकलाई समृद्धितर्फ लाने कुरालाई केन्द्रबिन्दुमा राखेर कुनै पनि पार्टी काम गर्दैन भने त्यो पार्टीको काम छैन। हेर्नुहोस्, ढिलो वा चाँडो त्यो पार्टी उन्मूलन हुन्छ, ढिलो वा चाँडो। अहिले हाबी भइरहेको होला, तर त्यो कुनै बेलामा समाप्त हुन्छ यदि उसले त्यसलाई सच्याउँदैन भने। सच्यायो, ठिक बेठिक सबै छुट्याएर गयो, यथार्थसम्म अगाडि बढेर गयो भने फेरि अहिले सानो पार्टी किन नहोस्, उसले ठिक नीति अगाडि सार्छ, ठिक प्रतिबद्धता अगाडि सार्छ, सङ्कल्प अगाडि सार्छ, एउटा भिजन दिन्छ र अगाडि बढ्छ भने सानो ठुलो हुन्छ, कमजोर बलियो हुन्छ, आज पछाडि परेको अगाडि जान सक्छ।
उदाहरणहरू थुप्रै छन्।
तर अहिले जो अगाडि भएको, ठुलो भएको, बलियो भएको छ, गलत नीति लियो भने त्यो फेरि पछाडि आउने, कमजोर हुने स्थिति हुन्छ। जस्तो हिजो हामी नेकपा हुँदा हामीसँग 10 लाख पार्टी सदस्य थियो, 2/3 बहुमत थियो, 7वटा प्रदेशमा 6वटा प्रदेशमा बहुमत थियो, तल 753 पालिकामध्ये 400 भन्दा बढीमा बहुमत थियो है।
हो।
कत्रो विशाल पार्टी थियो। आज त्यही विशाल पार्टीका नेताहरू बहुमत पनि नभएर है, लार्जेस्ट पार्टी पनि नभएर अरू पार्टीहरूबाट ल्याएर सकिन्छ कि भन्ने प्रयत्न गर्न थालेको छ। यो दुखान्त कुरा होइन। यस्तो हुन्छ, यदि गलत नीति लियो भने ठुलो पनि यस्तो अवस्था आउनुपर्ने स्थिति हुन्छ। हुँदाहुँदै गलतै नीति लिएर बिलाउने स्थिति हुन्छ। त्यसलाई त सच्याउन सक्नु पर्यो, सच्याएर अगाडि जान सक्नु पर्यो। कमजोरी भएको छ भने त्यो कमजोरी देख्न सक्नु पर्यो, त्यसलाई हटाउन सक्नु पर्यो। हटाउन सकिन्छ नि कमजोरी। कमजोरी भनेको मान्छेको आदत सोचबाट प्रकट हुने चिजहरू हुन्। त्यसलाई हटाउन पनि सकिन्छ, त्यसलाई जारी राख्न पनि सकिन्छ। यो मान्छेको प्रयत्नको कुरा, मान्छेको दृष्टिकोणको कुरा।
नेकपा एकीकृत समाजवादी आफै चाहिँ जनताको लागि छ कि छैन?
यो
वैचारिक रूपमा सुन्ने हो, तपाईँको कुराहरूलाई हेर्ने हो भनेदेखि छ भन्ने पनि लाग्छ, त्यसरी पनि व्याख्या गर्न सकिएला। यदि स्वार्थका विगतका कुराहरूलाई कोट्याउने हो भनेदेखि छन् र भनेर पनि प्रश्न गर्न सकिएला। जनतालाई विश्वास चाहिँ कसरी दिलाउने
यस्तो हो, हाम्रो पार्टी पनि यही दुर्गन्ध फैलिएकै समाजभित्रबाट बनेको छ। त्यसकारण त्यसका बाछिटाहरू हाम्रो पार्टीभित्र पनि छन्। तर ती बाछिटाहरूलाई हामी अन्त्य गर्दै, त्यसलाई बढार कोणार गर्दै, पार्टीलाई राम्रो सफा गर्दै, निर्मल बनाउँदै, एउटा जनताको हित र राष्ट्रको हितमा समर्पित बनाउँदै हामी अगाडि बढाउँदैछौँ। यो महाधिवेशन मार्फत हामीले समाजवादी कार्यक्रम र कार्यदिशा नीति सिद्धान्त पास गऱ्यौँ, त्यही ढङ्गको नेतृत्व निर्माण गऱ्यौँ भने मलाई लाग्छ यो पार्टी एउटा आशाको पुञ्ज हुन्छ नेपाली समाजमा।
आशा गरौँ।
हो।
तपाईँले चाहिँ यही समाज भनेर एउटा शब्द इङ्गित गर्नुभयो। समाजका कम्पोनेन्टहरू अनेक हुन्छन्, नेतृत्व पनि हुन्छ, पिपल पनि हुन्छ, कमन पिपल पनि हुन्छन् समाजको कम्पोनेन्टभित्र। त्यो समाजभित्र फैलिएको गन्ध भन्ने जुन शब्द प्रयोग गर्नुभयो, त्यो गन्ध कसले फैलाइयो? नेतृत्वले फैलायो अथवा चाहिँ हाम्रो समाजको चरित्रै त्यस्तो थियो, पिपलको कम्पोनेन्टै त्यस्तो थियो जसको कारणले गर्दाखेरि चाहिँ त्यो दुर्गन्ध फैलियो? फेरि नेतृत्व हेर्ने हो भनेदेखि त राजनीतिक दलले नै नेतृत्व लिने हो।
ठिक हो। यो समाज एउटा पुँजीवादी समाज हो। पुँजीवादी समाज मात्र होइन, यो पुँजीवाद चाहिँ एउटा स्वतन्त्र औद्योगिक पुँजीवाद पनि होइन हाम्रो देशको पुँजीवाद, यो दलाल पुँजीवाद। वैदेशिक पुँजीवादसँग विभिन्न प्रकारले कमिसन खोरी खाने, कालाबजारी गर्ने, अनेक गर्ने खालको पुँजीवाद हो यो। त्यो कारणले यो पुँजीवाद आफै विकृत छ। त्यसले यहाँ फोहोर मैलाको चाहिँ त्यो स्रोत नै हो त्यो। त्यसले यहाँका पोलिटिकल पार्टीहरूलाई पनि दुर्गन्धित गर्छ, उनीहरूलाई पनि अधपतित बनाउँछ। उनीहरू सतर्क भएनन् भने राम्रो राम्रो आदर्श लिएर पार्टी बनिरहेको हुन्छ, नेता जान्छन्, अनि उनीहरूसँगको सङ्गत बढ्दै गएपछि दुर्गन्धसँगै उनीहरूको आत्मीयता बढ्ने, मित्रता बढ्ने हो, यो खालको कुराहरूले यी विकृतिहरू आउँछन्। पार्टीभित्र पनि त्यही विकृतिहरू फैलिन्छन्। त्यसकारण हर पार्टीका नेताहरूले ती यी कमिसनखोरी, भ्रष्टाचार, व्यभिचार आदिबाट मुक्त हुनु पर्यो।
अहिलेको समय सापेक्ष माग भनेको कम्युनिजम होइन।
हजुर,
अहिलेको समय सापेक्ष माग भनेको कम्युनिजम होइन, हामी चाहिँ क्यापिटलाइजेसनतर्फ नै अगाडि बढ्नुपर्छ भन्दा के होला?
यस्तो हो माने पुँजीवादको विकास गर्दा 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 गरेपछि अनि मात्रै समाजवाद आउँछ भन्नेहरू पनि छन्।
जस्तै चाइनाको तपाईँले उदाहरण दिनुभयो, चाइना आफैले पनि त कम्युनिजमलाई त धेरै हदसम्म छोडिसकेको अवस्था हो नि त।
त्यसो होइन, होइन, त्यो यस्तो यस्तो हो।
ऊ आफै पुँजी निर्माणतर्फ अगाडि बढेको छ।
पुँजी भनेको त पुँजीवाद होइन नि त। पुँजी भनेको तपाईँ हामीले श्रम गरेर जे चिज सिर्जना, मूल्य सिर्जना गर्छौँ त्यो नै पुँजी हो। पुँजीवाद भनेको बेग्लै चिज हो। पुँजीवाद भनेको चाहिँ हो, पुँजी निर्माण भनेको बेग्लै
पुँजी निर्माण भनेको बेग्लै चिज हो। कम्युनिजमभित्र पनि पुँजी निर्माण चाहिँ हटाउन सक्छ।
हुन्छ नि। पुँजी निर्माण त अनन्त चिज हो, भइरहन्छ त्यो। जस्तो अब चिनले अहिले जुन पुँजी निर्माण गरिरहेको त्यो त पुँजीवाद होइन। पुँजी चाहिँ निर्माण भइरहन्छ। हामी पनि पुँजी निर्माण गर्छौँ तर त्यो पुँजीवाद हुँदैन। तर पुँजीवाद भनेको चाहिँ त्यो शोषणद्वारा ल्याइने अतिरिक्त श्रम शक्ति शोषण गरेर कमाइने होइन, त्यो चिज पुँजीवाद हो।
क्यापिटलाइजेसन।
त्यसो हुनाले अहिले जस्तो अब चिनले जुन ढङ्गले कामहरू गरिरहेको छ त्यो समाजवाद निर्माणको एउटा प्रोसेस हो। उनीहरूले सार्वजनिक स्वामित्वको पनि स्थापना गरेका छन्, राज्यको क्षेत्र बनाएका छन्, उनीहरूको अर्थतन्त्रको प्रभुत्वशाली स्थिति सार्वजनिक छ। अनि उनीहरूले अब व्यक्तिगत कुराहरू, व्यक्तिगत स्वामित्वका कुराहरू पनि अगाडि ल्याएका छन् होइन। उनीहरू त्यो मार्फत चाहिँ उद्योगहरू विकास गर्ने, बजार विकास गर्ने आदि विभिन्न खालका सेवाहरू विकास गर्ने आदि कामहरूमा पनि उनीहरू लागेका छन्। त्यसो हुनाले त्यसले के गरिरहेको छ भन्दा उनीहरूको अर्थतन्त्रलाई विकास गर्न परिपूरकको काम, एउटा चाहिँ सहयोगको काम त्यसले गरिरहेको छ। हामीले पनि भोलि समाजवाद निर्माण गर्दाखेरि हामीले एकैचोटि एकदम टुप्पाको कुरा गर्दैनौँ नि त। विकासको लेभल जहाँ पुगेको छ, हाम्रो उत्पादक शक्तिको लेभल जहाँ पुगेको छ त्यहाँबाट हामी निर्माण गर्न थाल्छौँ। जस्तो अब त्यति बेला हामी एउटा राजकीय क्षेत्र जो बनाउनेछौँ त्यो राजकीय क्षेत्रले अर्थतन्त्रलाई अगाडि बढ्नको लागि गाइड गर्छ। त्यो ढङ्गले हामीले जानुपर्छ।
लगभग हामी समयको अन्त्यतिर छौँ। फेरि पनि एकपटक चाहिँ महाधिवेशन, राष्ट्रिय महाधिवेशनकै कुरा गरौँ। राष्ट्रिय महाधिवेशनको चाहिँ मिति नजिक आइसकेको अवस्था रहेको छ। यद्यपि थुप्रै त्यहाँभित्र अहिले पनि हामीले चर्चा गऱ्यौँ, कन्फ्रन्टेसनहरू जस्तो देखिएको पनि छ, आफ्नो मत विचारमा अलिकति फरकपना पनि देखिएको अवस्था चाहिँ रहेको छ। नेतृत्व चयनको लागि अब फेरि निर्वाचनै हो कि अथवा चाहिँ मिलेर जान सक्ने, कसैलाई कसैले त्यागेर कसैलाई चाहिँ अगाडि बढाएर हातमा हात साथमा साथ गर्दै अगाडि बढ्ने पनि कुनै त्यस्ता छनक छन्?
अब यो पार्टी समाजवादी लोकतन्त्रका निम्ति लड्दै गरेको पार्टी हो। पुँजीवादी लोकतन्त्रले पनि काम लागेन, अब हामी समाजवादी लोकतन्त्रतर्फ जानुपर्छ भन्ने पार्टी हो।
हो हो,
स्वाभाविकले आफ्ना महाधिवेशनहरूलाई पनि उच्चतम लोकतान्त्रिक मूल्य मान्यताका साथ यसले सञ्चालन गर्छ र गर्नुपर्छ। र त्यसो गरिरहँदा सर्वसम्मति भयो, यो उच्चतम लोकतान्त्रिक मूल्य मान्यता नै हो है।
भएन।
सर्वसम्मति भएन, अब निर्वाचनको पद्धति त्यो पनि उच्चतम लोकतान्त्रिक मूल्य मान्यता नै हो। त्यहाँ कुनै पनि विकल्पबाट, मेथडबाट हामीले चाहिँ समस्याहरू समाधान गरेर जानुपर्छ। नयाँ नेतृत्व, नयाँ नीति होइन, त्यो निर्माण गर्नको लागि अब नीति र नेतृत्व दुइटै कुरा निर्माण गर्ने हो। नीति निर्माण गर्दाखेरि पनि कतिपय कुरा बहस हुने भयो होइन, नेतृत्व निर्माण गर्दाखेरि पनि कतिपय कुरामा प्रतिस्पर्धै भयो भने पनि त्यसलाई हामीले अनौठो मान्दैनौँ। त्यो एउटा डेमोक्रेटिक प्र्याक्टिसद्वारा त्यसलाई चाहिँ अन्त्य गर्छौँ।
मिलेर अगाडि बढ्नको
सकेसम्म मिल्ने हो मेरो चाहिँ सोच भनेको।
लागि माधव कुमार नेपाल र त्यस्तै गरेर घनश्याम भुसालसँग कुराकानी भएको छ कि छैन हजुरहरूको पछिल्लो समय?
अब घनश्याम कमरेडसँग त मेरो कुराकानी भइ नै रहेको छ। अब सचिवालयका बैठकहरूमा माधव कमरेडसँग पनि कुराकानी भइ नै रहेको छ। कहिलेकाहीँ अलिअलि तातो तातो हुन्छ माधव कमरेडसँग चाहिँ, किनभने उहाँले त्यो अलिक बहस गर्ने भन्दा पनि अलिक भिन्न चिज आयो भने उहाँ टक टक हान्न थालिहाल्नुहुन्छ, अनि त्यो हान्न थालेपछि अलिक तातो तातो भइहाल्छ, त्यो कुरा हो।
उहाँको शैलीको उपज हो त्यो चाहिँ, अरू केही होइन। किन अरूसँग पनि बहस भइरहन्छ नि त, अरूसँग त्यस्तो कसैसँग पनि हुँदैन, भएको पनि छैन। त्यस कारणले तर पनि अब मान्छेको शैली जस्तो सुकै भयो भने बहस गर्ने, छलफल गर्ने, यो कुराहरू मार्फतै हामीले अगाडि बढ्नुपर्छ। अब म त माधव कमरेडसँग त 32 सालदेखि सँगसँगै छु होइन।
हो नि, हो नि, हो नि।
हामी चाहिँ नि अब कहिलेकाहीँ यस्तो टकराउँछौँ पनि, कहिले मिलेरै पनि जान्छौँ, अधिकांश समय हामी मिलेर आएका छौँ है। तर कहिले कहिले विभिन्न इस्युहरूमा हाम्रो टक्कर पनि हुन्छ। अहिले पनि के के इस्युहरूमा टक्कर छन्। यो टक्करले त्यस्तो कतिपय कतिपयलाई लागे जस्तो यो भयावह हुने हो कि भने त्यस्तो केही हुनेवाला छैन। तर चाहिँ टक्करले के गर्छ भन्दा पार्टीको विकासलाई, यसको अग्रगतिलाई यसले फाइदा पुर्याओस् भन्ने म ठान्छु।
माधव कुमार नेपालको टिप्पणी गर्नुभयो, घनश्याम भूषालको पनि थोरै टिप्पणी गर्नुहुन्छ कि?
घनश्याम भूषाल एउटा अब अहिलेको हाम्रो तुलनामा युवा मान्छे हो है, तर बडो राम्रो अध्ययनशील मान्छे पनि हो। मसँग राम्रो आत्मीयता पनि छ, घनिष्ठता पनि छ। हामी बडा ओपनली बातचित गर्छौँ, छलफल गर्छौँ, उहाँ पनि तर्क राख्नुहुन्छ होइन। अलिकति यो पार्टीभित्र अलि मसँग बहस गर्ने, छलफल गर्ने साथी चाहिँ मेरो घनश्याम भूषाल नै हो।
उहाँलाई आफ्नो बनाउन सक्नु भएको छ कि छैन यो महाधिवेशनलाई लिएर चाहिँ, किनभने उहाँ पनि एउटा चाहिँ छुट्टै खेमा तयार गरिरहनु भएको छ।
मैले चाहिँ अब घनश्याम कमरेडलाई म आफ्नै ठान्छु होइन, अरू कसैलाई पनि मैले पराई नै त ठान्दिनँ, माधव कमरेडलाई पनि म आफ्नै ठान्छु होइन।
हजुर,
तर अब कतिपय कुरामा भिन्नताका सोचहरू हुन सक्लान्, त्यसको बिचमा पनि हामी छलफल गर्छौँ र एकरूपता कायम गर्नको लागि हामी अधिकतम प्रयत्न गर्छौँ।
आशा त्यही गर्छौँ। जाँदा जाँदै केपी ओलीसँग चाहिँ अलिकति सफ्ट कर्नर छ है झलनाथ खनालको भन्ने आवाजहरू पनि उठ्छन्, कतिसम्मको सत्यता हो?
होइन, कमरेड केपी ओलीले अब अहिले पनि त्यो जब जसलाई मार्गदर्शक सिद्धान्त बनाउनु हो, हिजो त्यसैलाई मुल्तवी पनि गर्नुभयो, फेरि अब मार्गदर्शक सिद्धान्त बनाउनु हो, त्यसो चाहिँ कुनै हालत गर्नु हुँदैन थियो होइन, त्यो गलत गर्नुभएको छ। अब उहाँसँग कतिपय कुरामा मतभिन्नताहरू छन्, त्यो मतभिन्नतामा बहस जारी छ हेर्नुहोस्। तर कुनै पनि नेताहरूसँग मेरो चाहिँ के भन्दा म त्यो तिक्तताको आधारमा, कटुताको आधारमा, इगोको टक्करको आधारमा म कसैलाई पनि हेर्दिनँ।
हस् हस्, यहाँहरूलाई शुभकामना हाम्रो तर्फबाट, जनताको लागि बस्नुहोस् तपाईँहरू।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।